समृद्धिको मूल आधार भन्न साथै हामी आर्थिक सन्दर्भलाई सम्झिन पुग्दछौँ, तर आर्थिक सूचकाङ्कहरू मात्रै समृद्धि निर्माणका आधार हुन् भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। र यसको यो आर्थिक समृद्धिको मूल साँचो भनेको शिक्षा क्षेत्रसँग रहेको छ। त्यो साँचो नखोलिकन अरू कुनै पनि किसिमको समृद्धिको यात्रा सम्भव छैन। र अब त्यो राष्ट्रिय पुँजी निर्माण गर्ने सन्दर्भ भनेको पनि शिक्षा क्षेत्रसँग जोडिएर मात्रै सशक्त रूपमा अगाडि बढ्न सक्छ। र त्यो राष्ट्रिय पुँजीमा मानव पुँजी पनि पर्छ, ज्ञान पुँजी पनि पर्छ र सामाजिक पुँजी पनि पर्ने गर्छ। यी सबै तिनवटै कुराहरूको संयोगबाट बल्ल राष्ट्रिय पुँजीको निर्माण हुन्छ। खालि यतिजना यति धनी मान्छेहरू, यतिको विश्वमा यति नम्बरमा आदि इत्यादि यस्ता तथ्याङ्कहरूबाट मात्रै समृद्धिको त्यो मापन हुन सक्दैन भन्ने मलाई लाग्छ। र अब शिक्षा प्रणाली त्यसो हो भने शिक्षा कस्तो खालको शिक्षा प्रणालीले चाहिँ समृद्धितर्फको यात्रालाई सम्पन्न गराउन सक्छ भन्दाखेरि अब त्यो हामीले आजसम्म पढ्दै आएको अधिकांश शिक्षा अथवा हामीले पढ्दै आयौँ, जे पढ्दै आयौँ, जीवनभरि जे पढायौँ, त्यो भनेको एक किसिमले सैद्धान्तिक शिक्षा नै हो। र त्यो सैद्धान्तिक शिक्षाले के गर्ने भयो भने जागिरतर्फ यो पढेपछि अघि रमेशजीले पनि अघि बोल्ने क्रममा भन्नुभयो, अब यो कुनै एउटा विषयमा पढेको छु, अब कुन जागिर पाइन्छ ती हाम फाल्ने हो पाइएको जागिरमा। अब आफ्नो ज्ञानको क्षेत्र, आफ्नो सिपको क्षेत्र, यो क्षेत्र पहिल्याउनुभन्दा पनि जहाँ जागिर पाइन्छ त्यहीँ हाम फाल्ने भन्नाले एक ढङ्गले जागिर उन्मुख खालको शिक्षा, त्यो शिक्षा प्रणाली चाहिँ को त्यो सैद्धान्तिक उसले चाहिँ त्यो बनाउने भयो। र तर अब यसरी गर्नुभन्दा लागिराखेको के हो भने एकातिर शिक्षा प्रणाली, शिक्षाको सन्दर्भ अगाडि हुनु पर्यो र अर्कोतिर चाहिँ यसलाई उद्योग व्यवसायसँग पनि जोड्नुपर्छ। उद्योग व्यवसायसँग नजोडिकन शिक्षालाई, शिक्षा व्यवस्थालाई उद्योग व्यवसायसँग नजोडिकन त्यो राष्ट्रको समृद्धि समुन्नति हुन सम्भव छैन। अहिलेसम्म एकातिर राष्ट्रको आवश्यकता एकातिर कुदिराख्यो र हाम्रो शिक्षा दिने क्रम चाहिँ अर्कोतर्फ कुदिराख्यो। यी दुई थरीको चाहिँ भेटघाट हुने क्रम प्राय देखिएन। जसले जता जागिर भेट्छ त्यतै जागिर खाने भन्ने सन्दर्भ मात्रै भयो र आफ्नो रुचिको कता के हो, रुचिको कुरा के हो, रुचिको विषय के हो, यी सबै कुराहरू भएनन्। र हेर्दाखेरि यो उद्योगहरू पनि अहिलेको पछिल्लो समय, अहिले एआईको युग भइराखेको छ, त्यसकारण यो डिजिटललाई पनि एउटा उद्योगको रूपमा लिएर नै अगाडि बढ्नुपर्ने हुन्छ। अरू किसिमका उद्योग धन्दाहरू एकातिर छँदैछन्, त्यो लगायत अब डिजिटल उद्योग पनि अर्को किसिमले अगाडि बढिरहेको छ र त्यसलाई पनि हामीले अँगाल्नुपर्ने नै हुन्छ। र अब यो सँगसँगै अघि धनप्रसादजीले भन्नुभयो नैतिक शिक्षाको पनि हामीलाई खाँचो छ भनेर। अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल हेरिरहँदाखेरि यस्तो लाग्छ, यी एक्कासी यति धेरै असभ्य मान्छेहरूको उत्पादन गरिराखेको रहेछ र कसरी चाहिँ यसरी असभ्य मान्छेहरू अहिले एक्कासी प्रकट भए भन्ने लाग्छ। धेरै असभ्यता, धेरै असभ्य मान्छेहरूको बोलबाला अहिले देखिन थालेको छ हाम्रो समाजमा। र त्यसले हामीलाई के इङ्गित गरेको छ भनेदेखि यो चाहिँ नैतिक शिक्षाको अभाव। अब नैतिक शिक्षा भनेको हाम्रो परम्परागत किसिमको त्यो किसिमको मात्रै नभएर समय सापेक्ष हुनुपर्छ, समाजलाई समुन्नत बनाउने र सभ्य बनाउने किसिमको त्यो किसिमको नैतिक शिक्षा पनि सँगसँगै यो शिक्षा पद्धतिसँग जोडेर लानुपर्ने नै हुन्छ। र अब अर्को एउटा हाम्रो शिक्षाको कमजोरी नै भन्नुपर्छ जस्तो लाग्छ मलाई, हाम्रो चिन्तन पद्धति भयो, सामन्ती किसिमको हाम्रो चिन्तन पद्धतिले के गरेको छ भनेदेखि हाम्रो कर्महरूलाई पनि विभाजन गरेको छ। यो काम चाहिँ यसले गर्न हुन्छ, यो काम यसले गर्दा यसलाई लाज हुन्छ, यो काम चाहिँ यसले गर्दा लाज हुन्छ भनेर कर्मको विभाजन त्यसरी गरिएको छ र त्यही कर्मको विभाजनको आधारमा यी सामाजिक विभेदहरू चाहिँ बाँचिरहेका छन्। सामाजिक विभेदहरूले को चाहिँ उन्मूलन गर्न सकिएको छैन भाषणहरूमा जति नै भने पनि। र शिक्षाले त्यो किसिमले चाहिँ आफ्नो नैतिक शिक्षालाई पनि अगाडि सार्न सकेको छैन र श्रमलाई सम्मान गर्ने किसिमको जुनसुकै।
श्रम पनि जसले पनि गर्न हुन्छ र गर्नुपर्छ भन्ने खालको शिक्षा चाहिँ हामीले दिन सकेका छैनौँ, जसले गर्दा सामाजिक विभेद चाहिँ यो सामन्ती चिन्तनले गर्दाखेरि यो हट्न सकेको छैन। र त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि श्रमलाई चाहिँ राष्ट्रिय पुँजीसँग हरेक किसिमको जीवनमा आवश्यक पर्ने हरेक किसिमको श्रमलाई राष्ट्रिय पुँजीको आधारको रूपमा हामीले परिभाषित गर्न सक्यौँ र त्यही ढङ्गले अगाडि बढाउन सक्यौँ भनेदेखि अनि बल्ल समाजको समृद्धि हुने हो र त्यो किसिमको शिक्षा प्रणाली हामीले अगाडि बढाउन आवश्यक नै देखिन्छ। र अब शिक्षा क्षेत्रमै जिन्दगी बिताएको हिसाबले के लाग्छ भने जुन किसिमको शिक्षा प्रणाली चलिरहेको छ त्यो किसिमको शिक्षा प्रणाली नभएर अब आमूल परिवर्तनकै खाँचो छ। हामीलाई सैद्धान्तिक ज्ञान दिने शिक्षा अब चाहिँदैन भने पनि हुन्छ, थोरै चाहिन्छ। पृष्ठभूमिमा बसेर काम गर्ने त्यसले हो, त्यो सैद्धान्तिक सन्दर्भले हो। तर चाहिने भनेको हामीलाई चाहिँ कार्यस्थलमा नै उपयोगी हुने खालको स्किल बेस्ड एजुकेसन। अहिले नेपालको सम्पूर्ण परिस्थिति हेर्दाखेरि हाम्रो एजुकेसन भनेको स्किल बेस्ड एजुकेसन नै हुनु आवश्यक छ, जसले गर्दा सबैले पिएचडी गरिरहनु आवश्यक छैन, सबैले मास्टर तहसम्म पढिराख्नु पनि आवश्यक छैन, सबैले स्नातकसम्म पढिराख्नु पनि आवश्यक छैन। सामान्य साक्षर भएर पनि जीविकोपार्जन गर्न सक्ने खालको एक किसिमको त्यो तहको शिक्षा हुनु पर्यो। अर्को अब माध्यमिक तहसम्म पढेर पनि जीविकोपार्जन गर्न सक्ने र राष्ट्रलाई समृद्धिको यात्रातिर डोर्याउन सक्ने खालको त्यो अर्को तहको हुनु पर्यो। तह तहको शिक्षा प्रदान गर्ने त्यो परिपाटी चाहिँ आवश्यक छ। र यो पिएचडी गर्दा मात्रै ठुलो हुन्छ मान्छे, एमए गर्दा मात्रै ठुलो हुन्छ आदि इत्यादि सन्दर्भभन्दा अब अहिले एउटा अस्ट्रेलियाको सन्दर्भ मैले यहाँ जोड्दाखेरि के लाग्छ भनेदेखि त्यहाँ धेरै पढेका पिएचडी गरेका मान्छेहरूको काम छैन, बाहिरबाट जानेहरूको पनि स्किल सिकेका मान्छेहरू। र अब जति पनि विश्वका यी समृद्ध मुलुकहरू हामीले हेर्छौँ, यो चाहिँ शिक्षालाई व्यवहारमा उपयोग गरेर राष्ट्रको समृद्धिका लागि उपयोग गर्न सक्ने मान्छेहरूको उत्पादन त्यहाँ भएको, त्यस्तो शिक्षाले त्यस्तो गरेको र श्रमलाई चाहिँ सम्मान गर्न सक्ने, जुनसुकै काम गर्दा पनि लाज हुँदैन, जे पनि काम गर्न सक्नुपर्छ, आफ्नो क्षमता र आफ्नो रुचिले भ्याएको काम गर्नुपर्छ भन्ने त्यो चेतना दिने शिक्षाको अत्यन्त खाँचो छ। र त्यो चेतना दिने शिक्षाको सन्दर्भ पनि नैतिक शिक्षासँग पनि जोडिएर आउँछ। र अब अर्को म धेरै सन्दर्भहरू प्रत्येक बुँदामा म जान्न। र अर्को एउटा कुरा चाहिँ के देखिन्छ भनेदेखि अहिलेको जुन सङ्घीय शासन पद्धति हाम्रो नेपालमा रहेको छ त्यो चाहिँ हामीले चाहे अनुरूपको शिक्षा पद्धतिलाई अगाडि बढाउनको लागि अनुकूल छ भन्ने मलाई लागेको छ। र त्यो कसरी भनेदेखि जस्तो अहिले धेरैवटा विश्वविद्यालयमाथि विश्वविद्यालयहरू खोलिराखेका छन्, तिनको औचित्य के भयो त राष्ट्रको समृद्धिको लागि भन्दाखेरि ती सबै चाहिँ ऐनामा देखिएका त्रिभुवन विश्वविद्यालयका प्रतिछायाहरू मात्रै रहेका छन्। त्यहाँका नीति नियमहरू पनि त्यही काहीँ काहीँ त त्यहाँ त्यो युनिभर्सिटीको नाम राख्न भुलेर त्रिवी भनेर पनि लेखिएको पाइन्छ कि अरू विश्वविद्यालयहरूको त्यो उनीहरूको पेपरहरूमा। र त्यस्तो खालको कपी पेस्ट गर्ने र त्यस्तो प्रतिबिम्ब ऐनामा देखिएको प्रतिबिम्ब जस्तो युनिभर्सिटीहरूको केही काम नै छैन कि यो हाम्रो देशको अहिलेको अवस्था अनुसार चाहिँ। त्यसकारण ती युनिभर्सिटीहरूको संरचनामा पनि आमूल परिवर्तन आवश्यक छ। र सङ्घीय राज्यले चाहिँ नीति निर्माणहरू गर्ने, मार्गदर्शन गर्ने सबै कामहरू उसले गर्छ र स्थानीय तहमा र प्रादेशिक तहमा चाहिँ त्यो त्यस्ता खालका त्यहाँको विशिष्टतामा आधारित युनिभर्सिटीहरू हामीले खोल्न सक्यौँ भनेदेखि बल्ल समृद्धिको यात्रा र नेपालमा यो जुन प्रतिभा पलायनको सन्दर्भ जोडिराखेको छ, जो आइराखेको छ, त्यो सन्दर्भलाई पनि हामीले कम गर्न सक्छौँ। प्रादेशिक विशिष्टतामा आधारित कुन प्रदेशमा चाहिँ के खालको विकास गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भनेर त्यो किसिमको एउटा युनिभर्सिटी त्यहाँ खोल्ने, प्रत्येक 7वटा प्रदेशहरूमा एउटा एउटा, र अनि त्यसलाई चाहिँ अब स्थानीय विशिष्टता, प्रादेशिक विशेषता सहित गरेर त्यसरी गरेर त्रिभुवन विश्वविद्यालय एउटालाई सङ्घीय युनिभर्सिटीको रूपमा राखेर अरूलाई चाहिँ विशिष्टता सहितका युनिभर्सिटीको रूपमा विकास गर्दै लैजान पर्ने हो। तर एउटा म यहाँहरूसँग माफ मागेर दुईवटा शब्द म यहाँ प्रयोग गर्न चाहन्छु। एउटा शब्द हरिलठक भन्ने शब्द प्रयोग गर्न चाहन्छु। त्यो चाहिँ कसरी भने शिक्षा मन्त्रीहरू अधिकांशतः हरिलठकहरू आउने गरेका छन्, शिक्षाको बागडोर सम्हाल्ने गरेर। तिनले शिक्षाको मर्म बुझेका छैनन् अनि उनीहरूले त्यो शिक्षा खालि के गर्न जानेका छन् भनेदेखि दरबन्दी कटौती गर्ने, उनीहरूलाई दिने अनुदान कटौती गर्ने आदि गर्ने, अनि ती हरिलठकहरूले त्यसको लागि लड्न जानेका छैनन्। र थोरै थोरै मात्रै विज्ञ र साँच्चै हुनुपर्ने शिक्षा मन्त्री थोरै भयो होलान्, अधिकांश त हरिलठकहरू भएका छन् भन्ने कुरा म मेरो दिलैदेखि भनेको र अनुभवको आधारमा पनि। त्यो अर्थ मन्त्रालयको एउटा शाखा अधिकृतले विश्वविद्यालयका पदाधिकारीहरूलाई, विश्वविद्यालयका मास्टरहरू त हल्लिएर एक पिरियड पढाएर दुई पिरियड पढाएर खाइरहेका छन्, हामी जस्तो 10 to 5 बसेर गर्ने होइन, हामी जस्तो खटेर गर्नुपर्छ, काम गर्ने भने हामी हौँ भनेर उनीहरूले भन्छन्। तर त्यो क्लासरुममा 1 घन्टा 2 घन्टा उभिनको लागि कति घन्टा मेहनत गर्नुपर्छ भन्ने त्यो एउटा शाखा अधिकृतले बुझेको हुँदैन। र त्यत्तिकै भन्दा ती हल्लेर खाने मास्टरहरूको लागि किन त्यस्तो युनिभर्सिटीमा अनुदान दिनु पर्यो भनेर सरकारले त्यो भन्छ। र यदि साँच्चै देशको समृद्धिको चाहना गर्ने हो, कामना गर्ने हो भनेदेखि त्यसको लागि त्यही किसिमको बजेटको पनि त्यो हुनुपर्छ, बजेट पनि छुट्याउनुपर्छ र त्यसको लागि सुझबुझ भएका मान्छेहरूलाई शिक्षा क्षेत्रको जिम्मेवारी पनि दिनुपर्छ। अर्थात् शिक्षा मन्त्री चाहिँ गतिलो हुनु पर्यो शिक्षा क्षेत्रको उसको लागि, हरिलठकहरू आएर भएन। र अब मैले धेर भनिनँ, समय सकियो भन्ने आइसक्यो। 5देखि धेरै भए 7 मिनट भनेको थियो, त्यो भएर मैले धेर भनिनँ। सबैलाई मैले नमस्कार गर्ने, केही गल्ती भएको भए क्षमा चाहन्छु।